I am Bikram here.
सुरुबाट भन्।
हिमाल, तैँले मारिदिन्छस् भने म मर्न तयार।
त्यो भन नि, आइएम त्यहाँदेखि सुरुबाट भन भन्ने क्या।
हेलो सर, के छ हालखबर? I am vlogger Bikram.
Slow slow slow.
Bikram Nepali. This is for me. दुनियाँको लागि हाजिर, हजुरको लागि प्यारो मान्छे म। धन्यवाद, नमस्ते। अब विकासको टर्न।
नै।
उता फर्काऊँ न।
How are you? I am also fine. Thank you so much for my celebrating to Himal Dai. Yes, come on, get out.
ओ!
ल साथी, होइन यति।
यस्तै हो साथी भनेको त्यस्तै हो, तर मेन चाहिँ म केटाहरूको भ्लगको लागि आएको नि त, अनि त्यही भएर केटाहरूको चाहिँ स्पेसल के के हुन्छ होइन, त्यसको लागि चाहिँ हेरिदिउँ ल। यस्तो एकछिन चाहिँ जस्ट टाइम चाहिँ दिनु होला है। ल विक्रम सर।
हेलो, के छ? म विक्रम होइन, तपाईँको लागि दुनियाँदारी सबैको लागि मतलब मान्छे म।
तेरो भन्नु भने तेरो इम्पोर्टेन्ट चिजहरू बता।
इम्पोर्टेन्ट मतलब मेरो लागि त हिमाल सर हो, अरूको लागि त म चाहिँ हिमाल सर होइन।
सब कुरा बिर्सिसक्यो।
हजुरको लागि धन्यवाद। म मान्छे फ्रेन्डसिप, म साथीको लागि साथी छु होइन, दुनियाँदारीको लागि दुनियाँदारी छु, तर हिमाल सरको लागि बहुत
दिन्छु कि
रेडी छु होइन, रेडी छु सब। हेर, धेरै नभने एकजना सपोर्ट त पाइयो होइन, त्यस्तै गरी सब्सक्राइब गरिदिनु होला कि मलाई पनि।
Hello sir, how are you? I am also fine. My name is Karki Vikas from Kanchan Rural Municipality, Rudrapur district, western part of Nepal. My aim in my life to be a good doctor थियो।
अहिले चाहिँ पाँच कवारी भयो।
नेपालीमा भन्न दे बे।
अहिले त हिन्दी डक्टर थियो सानैमा, अहिले त मस्त चिक्नी गन 5 किलो गन हान्दै बस्ने बोल्टिङ हान्दै लाइफले कहाँदेखि कहाँ
यस्तो हो क्या, कोरेन परेको मान्छे हो क्या होइन, कोरेन परेको मान्छे भयो भने अनि
पढेको, आल्स पढेको मा जिन्दगीले मलाई कहाँ हानु हानु कि जहाँ हाने ए रुममा हाने ठ्याक्कै कैद छु होइन त होइन, मन बिन्दास, हावापानी होइन, बिन्दास आफ्नो तरिकाले शान्त के।
शान्त प्रोग्राम।
कसम मैले भगवान् पूजा गरेर देख्नुभयो नि, भगवान् पूजा गरेको होइन कि दाइ, मलाई भगवान् पनि विश्वासै होइन, अन्धविश्वास विश्वासै होइन कि मलाई अझै पनि विश्वास छैन कि अन्धविश्वासप्रति कि।
गुड।
किन भन्नु नि दाइ, किनभने मेरो लाइफमा त्यस्तो इभेन्टै घटेको छैन नि त, घटनै घटेको छैन नि त मेरो लाइफमा। त्यो तरिकाले के त होइन, घट्यो भने ए भगवान् हुन्छ, भूत हुन्छ, यो हुन्छ, ऊ हुन्छ होइन, विश्वास छैन कि।
भूत सुत बाल छैन।
मलाई लभप्रति विश्वास छैन कि मुजी त आइज आइज तँ आइज आइज चिक्नी आउँछस् मुजी, आइज मुजी चिक्नी सबलाई भेट्छु म मुजी। पहिला फर्स्ट मनी अर्न के दाइ, पहिला पैसा कमाउनु पऱ्यो कि होइन।
भ्लग बन्दैछ कि भ्लग बन्दैछ?
होइन, म एउटा मोटिभेसन दिएको कि यिनीहरूलाई होइन, फर्स्टमा पहिला के पैसा कमाउनु सक्यो दाइ, चाहे लुटेर होस्, चाहे ठगेर होस्, चाहे मुजी मिहिनेत गरेर होस् कि दाइ होइन।
सही हो।
होइन दाइ होइन, चाहे ठगेर पैसा कमाउनु नै हो, त्यो पैसालाई कसरी आफूले जोगाउने, त्यो तरिका आफ्नो बल्ल माइन्ड लाग्छ कि। पैसा कमाउनु त मुजी त्यहाँ चोरम चाहिँ लाग्छ, तर मनले मान्दैन दाइ, हो कि नै? ब्याङ्क लुटम चाहिँ लाग्छ, मनले मान्दैन। किन मान्दैन? एउटा छ नि त ह्युमेनिटी भन्ने मान्छेमा, अनि एउटा मानवता भन्ने मान्छेमा नि त, त्यो तरिकाले कि त्यो बिन्दास लाइफ जिउने हो, सिगरेट खाने हो, गाँजा पिउने हो, हरेक कुरामा
ल, एउटा गाना निकालिदिउँ न त।
हुन त हामी एउटै एउटै ठाउँको हो क्या।
एउटै ठाउँको।
एउटा गाना निकालिदिउँ न।
मैले त साथी लाइफमा म के भएको छैन र ड्रग्सदेखि लिएर मैले त होइन, मैले बिलेट देखाएको थिएँ नि अघि, मैले ब्राउन हान्थेँ कि हिजोसम्म।
ब्राउन भन्ने के हो?
ब्राउन सुगर के त।
ए त्यो चरस।
के त्यो के धुलो के।
धुलो, धुलो, धुलो भन्ने।
सेतो त खान्थेन मैले, ड्रग्स त खान्थेन।
मलाई थाहा छैन है त्यस्तो बारेमा त।
अनि त्यहाँदेखि लाइफमा बल्ल बुझेँ कि त होइन लाइफ के हो, कस्तो कस्तो जाँदै यस्तो हुँदो रहेछ कि त जिन्दगीमा होइन मान्छेले जहाँ पुरा त्यही गरेर हिँड्ने हो कि जबरजस्ती गरेर अर्को ठाउँमा जान सकिन्न कि त। जति मिहिनेत गर्छ, जति कष्ट गर्छ नि त होइन, जिन्दगीले जहाँ पुरा त्यहीँ जाने हो कि हामी। पुरा हामी डराउँछौँ नि त भोलिको बारेमा, जब सानो हुन्छ।
जिन्दगी कहाँसम्म पुग्छ?
जिन्दगी कहाँसम्म पुग्छ भन्दा होइन, जबसम्म आफूले करियर बनाइँदैन त्यहाँसम्म पुग्छ कि।
त इन्टरभ्यूको लागि त पुरा न्युज टेलिकास्ट बन्दैछ
म दाइ हो कि सुन्नु दाइ, सुन्नु दाइ, जिन्दगीले नै आफूलाई होइन जहाँ पुरा त्यहीसम्म पुग्छ कि त्यही। कसरी भन्नु न, तपाईँले अहिले मिस्त्री हुनुभयो, पहिला के हुन्थ्यो, हेल्पर हुन्थ्यो, हेल्पर हुँदा मिस्त्री गाली खाइन्थ्यो दाइ।
म त खाएन कहिले।
ए दाइ तपाईँले खानु, हामीले पो खाइन्छ चिनी होइन दाइ।
म त हेल्पर काम गरेन क्या भाइ, म त कहिले पनि गरेन।
हामीले गरिन्छ नि त होइन।
म थाहै छैन हेल्पर गरेको भन्ने, मैले गरेको हेल्पर गरेको काम त मलाई
ए माइलाई त मुई मुत्नी गराइन्छ त यार, हामी त के हो त होइन। म
पहिलाको त देशीहरू त पेन्टी धुन पढाउँदो रहेछ क्या।
म दाइ होइन जिन्दगीमा
बाल छैन मुजी।
पहिलाको जमानामा क्या।
म दाइ होइन जिन्दगीमा कसैको अन्डरमा नबसेको मान्छे हो कि दाइ होइन। मलाई कसै तपाईँले अन्डरमा राख्नु भने म तपाईँसँग झगडा गरिदिन्छु कि। तपाईँले मलाई होइन केही तपाईँले के रिसमा रिसाउनु भयो भने म केही माइन्ड गर्दिनँ। तर तपाईँले मलाई अन्डरमा राख्नु थाल्नुहुन्छ म तपाईँसँग रिसाउँछु कि दाइ, त्यस्तो मान्छे हो कि दाइ। किन जिन्दगीमा म होइन एकचोटि मात्र अन्डरमा बसेको होइन, त्यहाँदेखि म मिचेको के।
कसको अन्डरमा बस्यो?
म दाइ 11 12 पढ्दा सानीमाको अन्डरमा त बहुत बसेको नि त होइन।
सानी बा आमाको।
सानी आमाको के मलाई पढाउनु भनेर होइन 11 12 बा आमाको जिन्दगीमा मैले भनेकै मानेन कि, त्यही भएर त म अहिले यो अवस्थामा हो।
मैले बुढीचोटि बा आमाको अन्डरमा बसेन हौ। तिमी त्यही भयो, तिमीलाई केही चिज पनि मन पर्दैन कि।
मन पर्छ केही चिजमा मन पर्दैन कि त्यही।
विकास
म त होइन 10सम्म होइन त यस्तो ट्यालेन्टेड स्टुडेन्ट होइन, तपाईँ सोच्दै सक्नुहुन्न कि यस्तो यस्तो माइन्ड छ, यस्तो क्युआर छ भनेर सोच्दै सक्नुहुन्न होइन।
हामीलाई हेर्नु भाइ, हेर भाइ होइन, सुन न, हामी हेर बाबुआमाको अन्डरमा बसिरहेको छौँ अहिलेसम्म होइन, किन हाम्रो बाबुआमाले जे भन्छन् त्यही नै मानिरहेको छौँ, अनि त्यही भएर क्या।
विकास ओए भ्लग बन्दैछ, भ्लग बन्दैछ।
भलक बनाएर मलाई बारेमा आफ्नो जिन्दगीबारे बताउनु होइन।
त्यही हो, केही हुन्न, भलक भनेको त ठाउँमा हो त्यो टुकुरो।
मलाई होइन किन भन्दा म 11 12 पढ्दा म सानैमा बोर्डमा आउनुपर्छ कि मैले होइन त्यो कुकुरको गुसर भन्दा पनि नाइ भन्ने मान्छे हो कि त्यही। तर मलाई घिन लाग्थ्यो कि दाइ बहुत कुकुर, म त्यही भएर म कुकुरदेखि हेट छ कि दाइ। त्यहाँदेखि लुसी भन्ने थियो एउटा होइन कुकुर होइन,
त्यही हो, भिआइपी भएपछि पछि चाहिँ सिआइपी हुनुपर्छ। अनि त्यही।
सिआइबी हुनुपर्छ अब होइन, सिआइडी हुनुपर्छ कि त्यही जे हो त्यसैमा ठिक छ कि होइन दाइ।
सेयर गर्नु, लाइक गर्नु, कम्पिटिसन गर्नु, तै पनि बाध्य हुनु।
अनि त्यहाँदेखि म 11 12 पढेपछि म 5000मा जागिर गरेको मान्छे हो कि दाइ म त्यति बेला 5 वर्ष 5000मा जम्मा 5000मा के हुन्थ्यो पढाइ पनि मैले 6-5 महिनाको स्यालेरी लिएपछि बल्ल फी तिर्थेँ कि दाइ मैले होइन, 18,000 20,000 तिर्थेँ कि।
म Bikram, this is for Vikas, this is for Himal. भयो, धन्यवाद।
अनि जिन्दगीले मलाई त्यहाँदेखि त्यहाँ पुऱ्यायो, अरूको अन्डर बसेँ, जे भन्यो त्यही मान्न पऱ्यो, अफिसमा पनि पऱ्यो, काम गरियो त्यहाँ पनि मान्नै पऱ्यो। अनि त्यहाँदेखि 2 वर्ष कट्यो दाइ, 2 वर्षपछि 11 पढ्दा पढ्दा एउटा 6 मासम्म लभ पनि पऱ्यो होइन दाइ होइन। त्यसलाई 11 पढ्दा पढेको कि त्यसको अझै पनि थियो कि बल्ल 5 महिना भयो कि ब्रेकअप भएको दाइ होइन।
11 वर्षमा पऱ्यो। मैले त 8 पढ्दा परेको थियो एकचोटि।
तर त्यसको मन होइन 5 महिना 5 महिना भयो नि दाइ होइन, 5 महिना भयो नि दाइ होइन, 5 महिना भयो नि होइन अहिले होइन।
8 पर्दा मैले
तर मलाई के लाग्छ भने अझै पनि 5 महिना भएन, भदैमा भएको, भदौमा भएको कि दाइ, 5 वर्षको रिलेसन 5 महिना भयो अहिले भदौमा भयो नि नै मेरो 11बाट लभ पऱ्यो दाइ।
5 महिना कसरी भयो? 5 वर्ष महिना। ए ए ल परेको भनेको।
अनि अस्ति भयो भदौमा मैले छुट्यो कि त्यसको बर्थडे आयो, त्यो बर्थडे पनि मनाइयो। अनि 12 गते छुटेको कि मलाई अझै पनि याद छ कि, हरेक कुरा याद छ कि त्यसको बारेमा चाहिँ। मलाई मनले मलाई कसले कसै हान्छ भने त अनि अर्को त्यही भएर म अनि त्यही भएर
अँ ल ल भाइ, छोड्दै केटीहरूको कुरै छोड्यो ठिक। मलाई केटीहरूको कुरा गर्ने त
विकास
त माइन्ड चेन्ज भएको नि त मेरो।
भेदै लाग्छ मलाई।
विकास विकास केटीहरूको छोडेर कुरा छोड,
त्यही भएर त मेरो माइन्ड चेन्ज हुन्छ नि त। म केटीहरू अहिले केटीहरूलाई के सोध्छु भने त होइन, तँ आए पनि ठिक छ, तँ आए पनि ठिक छ, जो आउँछ आउँछ, एउटामा आउने एउटा हो होइन।
मलाई केटीहरूको त
त्यो सोध्छु कि म त्यहाँदेखि लभ पछि इन्ट्रेस्ट हट्यो।
केटीहरूको कुरा छोड्दै यार।
अनि त्यसपछि म आएको पढाइ बहुत गर्ने मान्छे हो, त्यहाँदेखि त्यो पढाइको इन्ट्रेस्ट घट्यो, पढ्ने मात्र भन्छु पढ्दिनँ फेरि म फेरि त्यस्तो मान्छे भइदियो कि म कलेज जान्छु भन्छु 2 महिना भयो गएकै छैन दाइ, त्यस्तो मान्छे भयो कि म। जे पनि पहिले प्लान गराउने अनि नगर्ने के, लागु नै नगर्ने के, फलो नै नगर्ने कि त्यसलाई। अनि अहिले म रुममा बस्छु, शान्त हो, आनन्द हो, कहिले मस्त भएर म यहाँ आएपछि म 10-12 खोपी नहालेसम्म त मलाई निद्रा लाग्दैन कि
मस्त भइरहेछ।
हिमाल ओ
दाइ।
अँ अँ
भनौँ न एउटा एडिक्ट भएको कि दाइ।
हिमाल
कसैले भन्छ नि निन्द्राको पनि दबाई खान्छ भन्छ नि होइन,
हिमाल
अँ
ममा पनि त्यही तोपको दबाई लाग्यो कि मलाई।
हिमाल
लाइफ होइन कि, लाइफ होइन,
ब्लगिङ बन्द गर
भिडियो मात्र हो।
त्यसमा लाइफ छ कि के हो
हेर्न।
लाइफ हालेको छैन क्या,
त, एउटा मेमोरी त हुन्छ नि जे भए पनि होइन भाइ, यस्तो थियो यस्तो थियो यस्तो भन्ने हुन्छ नि त दाइ, बुझ्नु पऱ्यो नि त दाइ।
लाइफ हालेको छैन भाइ मैले, त्यो चाहिँ मजाक नगर क्या। मैले पनि त मान्छेले बुझेर बल्ल हाल्छु नि त नि, कस्तो र
मैले हातमा चुरोट छ, मैले हालिदिएँ भने मेरो फ्यामिली बारे खराब हुन्छ, त्यो बुझ्नु पऱ्यो कि
तर ऊ स्टोरी त हालेनस् नि
हालेको छैन, काटेर भिडियो गराउँछु मैले।
दाइ।
त्यस्तो पागलहरू त नि केटाहरूको त्यस्तो गर्ने।
होइन के?
मैले मन परेको चिज मात्र पो हाल्ने हो र होइन।
त्यही भएर के अनि त्यही भएर के दाइ, तपाईँको पनि त होला नि त, तपाईँ त मभन्दा 3 वर्ष 2 वर्ष 1 वर्ष जेठो हुन्छ नि त होइन। तपाईँ त मभन्दा 1 वर्ष पहिले भएको मान्छे हो नि त, जे पनि म पेटमा हुँदा पनि त तपाईँ त म खाना खाने मान्छे हो नि त, हो कि नै भन्नु त, हो कि नै?
अँ भनौँ न।
तपाईँले बुझ्नुभयो होला नि त, जे पनि 1 वर्ष बारेमा त मेरो बुझ्नुभयो होला नि त।
हेलो गाइज,
त्यो तपाईँको पनि त होला नि त, हरेक कुरामा हरेक कुरा सङ्घर्षदेखि लिएर खानादेखि लिएर पिनादेखि लिएर अवस्था
त्यो छ त मैले त्यस्तो रे, मेरो त्यस्तो छैन फेरि बानी भाइ होइन, जे चिज पनि मेरो म त मलाई थाहा छैन मलाई त्यस्तो।
जे भए पनि त होइन। मैले म होइन एकचोटि मनको कुरा खुल्यो भने त होइन, मैले होइन एकचोटि मनको कुरा खुल्यो भने खुलेको खुले हो कि दाइ,
लाइक बोलेछ
म चुरोट खान्छु कि भाइ, चुरोट खानिदिन्छु
त्यसपछि बल्ल मन हल्का हुन्छ कि दाइ। सके दाइ,
तेरो थोपडा त देखा।
तेरो मन हल्का हुन्छ कि
होइन। अनि त्यही भएर भाइ होइन, म त फेरि त्यस्तो सक्दिनँ क्या।
ल म यस्तो भिडियो गर्छु ल
अनि
I am Bikram,
भन्नु नि दाइ।
किनकि म त्यस्तो भन्दाखेरि म चुरोट खाँदैछु कि भाइ होइन, भएर चाहिँ
यता पनि छु नि। हेलो
ल के ल के
नगर्छु कि नगर न, म कस्तो हुँदो रहेछ म नि आफैले आफूलाई हेर्छु।
हेलो गाइज, म विक्रम होइन, हिमालको साथी, मेरो हिमाल दोस्त साथी दाई जे भने पनि हुन्छ होइन।
भाइ भाइ लाइटर नि त हेरेको छ भने त्यही भएर क्या।
म त साथीको लागि साथी छु, दुश्मनको लागि दुश्मन छु भन्नुहुन्छ भने होइन।
दाइ, म कन्टिन्यू एन्ड कम्प्लेन यो उस भन्छ मेसेजेस भन्छ म आएको चाहिँ फ्री फायरलाई के दाइ।
फुल भएर
खेलेगा फ्री फायर।
यस्तो हुन्छ कि भाइ होइन, एक्लो छोरा छ नि त म होइन घरमा होइन, अनि मेरो त्यो के कोही छैन कि मेरो घरमा होइन।
भन्नु न दाइ। छैन कि दाइ, भन्नु न।
के भन्ने म भन्नु सक्दिनँ कि
साथी
भन्नु न दाइ, बिन्दास कि लाइट बालेको कि ल, लाइट बालेको तरिका भनिदिनु कि ल।
लाइभ नहान, भिडियो मात्र गर है,
ल भिडियो ल।
साथी
किनकि लाइभ भनेको सबले हेर्छ कि होइन।
साथी, म जाँदैछु है।
मेरो घरको स्थिति र प्रब्लम चाहिँ होइन भाइ होइन, यता आउन अझ फोकस अब।
ल बिन्दास है, पानी हालिदेऊ है टोइलेटमा। ल दाइ।
मेरो घरको स्थिति लाइफ भनेको बेकार छ क्या भाइ यार होइन। हुनको लागि त मेरो घरकोलाई सब चिजमा खुसी राखेको छु कि भाइ होइन, होइन किनकि म केही चिजमा नि त्यस्तो चाहिँ गम्भीर चाहिँ राखेको छैन जस्तो लाग्छ कि मेरो मनमा है। तर बाबाआमालाई चाहिँ अब कस्तो लाग्छ त बाबाआमाको मनको फिल होइन, तर पनि सो मैले चाहिँ घरमा चाहिँ सधैँ खाँचो परे अनुसार चाहिँ होइन मैले पुऱ्याइदिन्छु होइन। अनि त्यो बाबाआमा खुसी नै हुनुहुन्छ होला, मलाई केही पनि भन्नुहुन्न कि आज गयो अनि त्यो पनि केही पनि भन्नु भएन, सब छ हामीसँग भन्नुहुन्छ होइन। अनि त्यही हो, अनि त्यही हो एउटा चाहिँ
भन्नु न, एउटा फिलिङ हुन्छ नि त जे भए पनि होइन दाइ।
एउटा चाहिँ होइन, एउटा चाहिँ होइन बुहारी चाहियो भनेको छ कि मेरो घरमा होइन,
बुहारी चाहियो भने होइन दाइ, तपाईँको दाइहरू छन् त भन्नुभएको थियो त दाइ, बिहा गर्नु भएन उहाँहरूले?
हामी छुट्टै गयो क्या,
छुट्टिएको दाइ, बिहा गरेर छुट्टिएको। तर सबभन्दा फ्यामिलीमा होइन दाइ छुट्टिने कुरा नराम्रो हो कि दाइ होइन।
त्यही नराम्रो भएर, त्यही नराम्रो भएर चाहिँ अनि अहिले प्रेसर मलाई बहुत परिरहेको छ कि बाबाआमा छ होइन।
त्यो सानैमा सोचिन्छ, ठुलो भएपछि पनि बानी पर्दो रहेछ कि दाइ। अनि जे भने अब तपाईँको हातमा घरमा बा हुन्छ होइन, आफूलाई मन नलागे पनि दिनुपर्छ कि दाइ होइन। एउटा पाँचवटा स्याउलाई पनि होइन।
This is my Bikram vlogger.
म त्यही दिन मलाई अरे होइन भाइ होइन, मजाक नगर होइन, म त्यस्तो भने मलाई अहिले चाहिँ
बनाउनु
के छ हालखबर?
साडी हान्नै मन लाग्छ छैन क्या भाइ होइन,
के दाइ, साथी पनि हान्ने होइन कि अहिले, मलाई त्यस्तो लाग्छ दाइ, हान्ने होइन दाइ।
किनकि मेरो होइन अझै पनि उमेर साथीहरू त गरिसक्यो, मभन्दा कतिले सानोले पनि गरिसक्यो होइन, तिनीहरूको चोइस हो नि त, किनकि मेरो अझै चोइस भएको छैन क्या, किनकि म अझैसम्म आफ्नो लाइफ नबनाउनेसम्म होइन ढुक्क क्या
हिमाल हिमाल हिमाल,
म गर्दैन भन्छु क्या
तेरो साथीको दिन मलाई बोलाउँछस्,
अहिले चाहिँ।
साथीको दिन त महाकसम दाइले बोलाउनु भएन भने त म दाइसँग म दाइ छैनन् भनिदिन्छु कि म, मेरो दाइ छैन दाइ, अनि म छैन भनिदिन्छु कि दाइ।
म कट्टी गरिदिन्छु।
जे भए पनि दाइ होइन, जे भए पनि तपाईँको
बोलाउँछु क्या भाइ यार, तिमीले होइन कि मैले आफ्नो गर्लफ्रेन्डहरूलाई शुद्ध बोलाउँछु कि मैले भाइ, तिमीले के भनेको र, मैले चाहिँ इखराएको छु गर्लफ्रेन्डहरू पनि आउँछु भनेछ क्या मेरो बिहामा के होइन, कतिले भनेछ कि मलाई 3-4 जना गर्लफ्रेन्डले भनेछ होइन आउँछु भनेछ क्या, म होइन क्यामेरा गरेको छु नि त, तिनीहरू होइन जो जसले आउँछु भनेछ नि त्योहरूलाई भाइ म मरेका थिएँ नि बिर्सिन्न के।
मलाई बोलाउँछ। अँ यता पनि मलाई
त तेरो बिहामा पनि म जन्ती त भोट गएको भाइ होइन, तँहरूलाई त गाउँको लागि त गाउँको हो नि त, मैले आफ्नै हो जस्तो त
गाउँको भए पनि मलाई बोलाउँछस् किन?
छोड्दैन आफ्नोलाई त मैले आफ्नै भनेपछि बोलाउनु रोक्न बोलाउनु भन्छु होइन। त भाइ होइन मेरो आफ्नै होस् नि त मैले नबोलाए पनि मैले आफ्नै घरको त हो नि त होइन र, अनि तेरो घर बोलायो म जान्छु र त्यति जान्छु नि त। अनि के अरे मेरो बिहामा त त्यही गर्लफ्रेन्डहरूले नि भनेछ क्या, मेन भनेको त त्यो कि होइन त्यो लक्ष्मी भन्थ्यो नि, तँलाई मैले भेटाएको थिएँ नि त, अनि त्यसलाई त मैले त खतरा
अँ
छकै मासु हाल न।
पाहाडको लेक लेकमा चढाउने हो क्या चढाउने त्यसलाई मैले।
किन दाइ, के त्यस्तो के छ त्यसमा इम्पोर्टेन्ट?
त्यो मैले बिहामा आउँछु भनेछ क्या, आफ्नै बोयफ्रेन्डको होइन बिहामा आउँछु भनेको थियो, त्यो भएर चढाइदिनु मन
कसले दाइ? ल साथी सब्जी बनाउने काम तिम्रो है।
हिमाल हिमाल
दाइ मोमो हाल्नु न, कुपी नै कुपी हेर।
हिमाल,
के भयो
तैँले नि आफ्नो जियोलाई बोलाउँछस् होइन? होइन लक्ष्मीले क्या
त्यस्तो गर्दैन, त्यो आउँछु मात्र भनेको। त्यसरी मेरो आजभोलि छैन कि कन्ट्याक्ट छ, हामी उस बिचमा चाहिँ थोरै थोरै उ छ, तर पनि हामी बोल्दैनौँ कि
त्यतिर ब्लग बन्द गर होइन।